दशैं नेपालीहरूको सबैभन्दा ठुलो पर्व हो। जहाँ भए तापनि, जहाँ रहे तापनि यस पर्वले परिवार, आशीर्वाद र एकताको अर्थ बोकेको हुन्छ। आफू जन्मेको देशबाट टाढा भए तापनि यस पर्वको न्यानोपन हाम्रो मुटुभित्रै रहिरहन्छ। झोरले नमस्कार अनि गुड मर्निङ यहाँहरू सम्पूर्णमा। आज भने हजुरहरू समक्ष अमेरिकामा हामी नेपालीहरूले आफ्नो महान चाड दशैंको टीका मनाउँदै गरेको भिडियो लिएर आएको छु। आशा छ हजुरलाई यस भिडियो मनपर्नेछ। हरेक दशैं हाम्रो अग्रजहरूबाट आशीर्वाद लिएर सुरु हुन्छ। सधैँ चाहिँ म लगायत मेरो श्रीमती र बच्चाहरू आमाको हातबाट टीका र जमरा ग्रहण गरेर यस दशैंको सुरुवात गर्दैछौँ। आमाको आशीर्वादले सधैँ हामीलाई आफ्नो पुर्खाको सम्झना दिलाउँछ। पुस्ताौँदेखि चलिआएको संस्कार र मूल्यहरूको मान्यता पनि।
बोजूको हातबाट भाइले पनि टीका लाउनु भयो नि। हाम्रो 2025 को दशैं नेपाली फेस्टिभल है यो दशैं। ओके, आमाले दिनुभएको जमरा अब यही टक्कसँग उल्टा वाला यही क्या हो कि यस्तै हो?
वाउ। भाइले
ल ल आमाले जमरा।
वाउ।
वाउ, समाएर बस्यो त नि कालेले त। ल मै
Oh my God.
ल बोजूको
भाइले ल
बोजूको
भरेदेखि लाप्पा पर्छ बोजूसँग।
ल ल
अब ल
आर्बाको
नाइ।
ल मेरो बुढीलाई दसैँको शुभकामना।
I just crumpled.
त्यसपछि मेरो पालो श्रीमती र छोराछोरीलाई टीका र आशीर्वाद दिने। यो क्षण सधैँ मेरो मनपर्ने क्षण हो।
भाइ पनि मानिरहेछ त नि।
मेरो कान्छो छोरोलाई पनि लगाइदिइहालौँ।
त्यसो गर्नु न भाइ।
उनीहरूको मुस्कान, कपालमा जमरा अनि परिवारको माया महसुस गर्ने त्यो आत्मीयता।
मेरो छोरी ज्ञानी हुनु।
I don't want more.
Today is all day baby.
या
जमरा मेरो बुढीलाई ल गिरिन्छ होला बुढाले छोएर रिसाउँछ होला।
ए के अरे?
आफू जन्मेको देशबाट टाढा भए तापनि दशैं लगायत अरू विभिन्न चाडहरू मनाउँदै गर्दा हाम्रो संस्कृति यिनै साधारण तर अर्थपूर्ण क्षणहरूमा जीवित रहेको कुरालाई सम्झाउने गर्दछ।
Money, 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 money.
ल मेरो बुढीलाई, ल बुढीलाई,
Oh. Are you it? Okay.
Oh, okay.
Wow.
भाइलाई 50 मिलियन इच दिएको छु है।
भाइलाई वाउ।
तिमीले 2 मिलियन भनेको थियो, 50 मिलियन इच दिएको। ल
Wow.
अलिक छोरा अर्का
50 मिलियन इच।
Yes.
ए
ल
I want to go to that.
In our culture we bow down and do namaste, but I will touch your feet. You cannot touch my feet. Okay?
Okay.
Same thing with Ama, same thing with Mamu. But we have to touch our daughter's feet.
Go down.
Bow down. Oh, look up, up to me, up. Look, यसरी गर्दा है त। ल ल ल मेरो छोरी भाग्यमानी हुनु। कान्छी छोरी आउनु। Okay, bow down. Oh, you up. ल अब बाबाले बेबीको खुट्टा गर्छ। ओके, ल ज्ञानी हुन्छ मेरो छोरी। ल घरमा हाम्रो टिका लाउने काम भएर अब चाहिँ हामी
घरमा टीकाको कार्यक्रम सकेर यतिखेर भने हामी नजिकको आफन्तहरूसँग दशैं मनाउन एक्रोन ओहायोतर्फ निस्किँदैछौँ। दशैं जस्तो यस्तो रमाइलो चाडमा पनि एउटा कुरा मेरो मनमा घोचिरहन्छ, अमेरिकामा दशैं मनाउने तरिकामा बढ्दो विभाजन। पछिल्लो 6-7 वर्षदेखि अमेरिकामा दशैं टीका दुई फरक मितिमा मनाइँदै आएको छ। धेरै मान्छेहरूले नेपालभन्दा एक दिन अगाडि टीका लगाउने गर्नुहुन्छ र त्यसरी नै हामी जस्तै अरू धेरै मान्छेहरूले नेपाल र अन्य पूर्वी देशहरूमा टीका सुरु भएपछि मात्र यहाँ अमेरिकामा टीका लगाउने गर्छौँ। वैज्ञानिक हिसाबले नेपाल संसारको पूर्वी दिशामा पर्दछ भने अमेरिका पश्चिममा। मलाई ज्योतिषशास्त्र कसरी चल्छ वा मिति कसरी तोकिन्छ भन्ने थाहा भएन, तर म यो जान्दछु दशैं टीका केवल रीतिरिवाज होइन, यो अग्रजहरूबाट सुरु हुने आशीर्वादको संस्कार हो। अमेरिकामा बस्दै आउनुभएको लाखौं नेपालीहरूको आमा बुवा र हजुरबुवा तथा हजुरआमाहरू अझै नेपाल लगायत विभिन्न पूर्वी देशहरूमै हुनुहुन्छ। अब उहाँहरूले आफ्नो आमा बुवा र हजुरबुवा तथा हजुरआमाहरूले टीका सुरु नगरेसम्म यहाँ टीका कसरी सुरु गर्ने? व्यक्तिगत रूपमा मलाई यो राम्रो लाग्दैन। हामी सबैलाई थाहा छ हाम्रो संस्कृतिको मूल्य के हो, तर हामी नै विभाजित भएर यसरी दशैं मनाउँदै गर्दा यहाँ जन्मेका हाम्रो छोराछोरीहरूले हाम्रो संस्कृति कसरी बुझ्ने र सम्मान गर्ने? हाम्रो बच्चाहरू फरक संसारमा हुर्किरहेको छ, फरक भाषा, फरक परिवेशमा। यदि हामीले नै आफ्नो पर्वहरूमा एकता देखाउन सक्दैनौँ भने हाम्रो बच्चाहरूले के सिक्लान्? म आशा गर्छु सम्बन्धित जिम्मेवार व्यक्तिहरूले यो विषयलाई गम्भीर रूपमा लिउन्। हाम्रो संस्कृति बलियो र एकताबद्ध रहोस्, कुनै पनि थप विभाजन बिना।
यतिखेर भने हामी मेरो साइला काकाको घरमा आइपुगेका छौँ। साइला काका र काकी उहाँहरू एक्रोनमा बस्नुहुन्छ। ल है, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
यो त अस्ति जाँदाको कमाल जस्तो छ त।
कस्तो छ दसैँ, ठिकै हुँदैछ?
एकदम ग्रेट।
हो ल
एकदम रमाइलो छ।
होइन, अनि हिजो त मलाई कल गरेर 3 बजी आइपुग्छु भन्दा ल सँगै जानुपर्छ भन्दै थियो त अनि।
फुटबल।
ए अँ भाइ पनि यसो गर्ने ल।
करिब आधा घन्टाको यात्रापछि हामी यतिखेर भने एक्रोनमा रहेको हाम्रो साइला काकाको घरमा आइपुगेको छौँ। साइला काकाको हातबाट यसरी टीका ग्रहण गर्न पाउँदा असाध्यै खुसी लागेको छ।
सधैँ आशीर्वाद छ, सजिलो होस्, सधैँ सुख शान्ति रहोस्।
भाइ त्यो त पछाडि त्यो के खालको अलिकति मलाई त्यो फोनै हेर्दै मन परेन हौ। किराकीलाई दिइहाल्नु भयो, पर्दैन हौ, किराकीले दिइदिनु।
खुट्टै त ढोक्नु पर्दैन हौ,
ल ल बाजेको खुट्टा ल
त्यस्तो खुट्टा ढोक्नु पर्दैन, यसो सम्मान गर्ने हो त्यस।
ल ढोकेको खोइ, नमस्ते गर।
नमस्ते गर्नु पऱ्यो बाजे। ल गो डाउन गरेर ढोक्छ यहाँ, तिमी ठुलो गो डाउन गरेर। फुपू
ग्रान्डफादर।
यहाँ सबैलाई तिमीहरूलाई एभ्री टाइम गर्नुपर्छ यो।
साइला काकाको हातबाट टीका ग्रहण कार्यक्रमपछि यतिखेर भने हामी साइला बाजे तथा उहाँको काइला छोरा बम काकाको हातबाट टीका ग्रहण गर्न आइपुगेको छौँ। यसरी अग्रजहरूको आशीर्वाद ग्रहण गर्दा पुस्तौँको माया र संस्कार बोकेको हुन्छ।
सारमा त पुसाक पनि छान्ने हौ।
के भयो त्यो के भन्छ?
जमारा
आफू जन्मेको देशबाट टाढा भए तापनि यसरी परिवारसँग बसेर मनाइएको चाडबाडले हरेक पटक आफू जन्मेको देशको नै झल्को ल्याउने गर्दछ।
आशिष इडिया र या के पर्छ नि बा? पुला सिकी जे माछा नि त नि बा, सिजी कुरा जाटकिन माछा नि।
आज आइतबार अक्टोबर 5 2025। आजको दिन हामीले हाम्रो चेलीबेटीहरूको लागि दसैँ टीका मनाउन समर्पित गरेका छौँ। यस वर्ष मेरो आफ्नै बहिनीहरू दसैँ मनाउन आइपुग्न सकेन, किनभने उनीहरू दुवै टाढा पेन्सिल्भेनिया र जर्जियामा बस्छ। आज हाम्रो घर रमाइलो र हाँसोले भरिएको छ। हाम्रो सबै चेलीबेटीहरू, बाबाको दिदीबहिनीहरू र उनीहरूको परिवारहरू, साथै मेरो अरू दिदीबहिनीहरू र उनीहरूको परिवारहरू आमाको हातबाट टीका र आशीर्वाद लिन हाम्रो घरमा भेला भएको छ।
के अब आशिष इडिया।
मेरो त बिरामी भएर छ।
अञ्जली ज्वाइँ हुँदा हुँदै पनि एक्लै मात्रै आउँछ हो। अब सम्झना अब कहिले ज्वाइँ लिएर आउने हो? आमाले त पुरा जोखाना हेर्नु थाल्यो नि तिम्रो। कानमा मजाले चेपिदिनु। राख्छ। ल यो चाहिँ वाइन लिएर आएको रे कि केटाहरूले, को को भन्दा योगेश र जनम।
आजको टीका कार्यक्रममा धेरैजना आफन्तहरू सहभागी हुनुभएको छ। सबैजना यसरी एकै ठाउँमा भेला भइरहँदा दशैंको वास्तविक अर्थ परिवार, एकता र हाम्रो परम्पराको निरन्तरता हो भन्ने कुरा जनाउँदछ, चाहे हामी स्वदेशमा हौँ वा टाढा परदेशमा।
गोरे मान्छे त डढेर कालै नै कालै भएछ यो केटो त।
दशैं केवल संस्कार मात्र होइन, यो त एउटा सम्बन्ध अनि सम्मान र प्रेमको कनेक्सन पनि हो, जसले हामीलाई हाम्रो पुर्खासँग जोडेर राख्दछ।
ए।
माथि चाहिँ जानु हुँदैन है अफमा, ल मजाले बोल्नुपर्छ। टिचर त उहाँ छ नि।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आशा छ हजुरहरूलाई यस भिडियो मन पर्यो होला। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।